म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत ऊर्जाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आजको समयमा हामी ऊर्जाको उपयोग बत्ती बाल्न, खाना पकाउन, विभिन्न उपकरणहरू चलाउन, कल कारखानाहरूको सुचारू ढङ्गबाट अगाडि बढाउन हामीलाई कुनै शक्तिको आवश्यक पर्छ र ऊर्जालाई हामी शक्तिको रूपमा प्रयोग गरिरहेका हुन्छौँ। यस्ता ऊर्जाहरू हामी विभिन्न स्रोतका माध्यमबाट पाइरहेका हुन्छौँ। उदाहरणका लागि पहिलो स्रोत रहेको छ जलविद्युत। जलविद्युत अर्थात् हाइड्रो पावर भन्नाले जलबाट विद्युत निकाल्ने प्रक्रिया। यसै गरी जेनेरेटर। जेनेरेटर भनेको यस्तो उपकरण हो जसले पेट्रोलियम पदार्थलाई विद्युतीय ऊर्जाको रूपमा परिवर्तन गर्छ। यसै गरी सौरशक्ति अथवा सोलर एनर्जी पनि भनिन्छ। अर्को छ बायोग्यास। यसै गरी हामी लिन सक्छौँ दाउराबाट पनि हामीले ताप ऊर्जा पाउन सक्छौँ। यसै गरी अर्को रहेको छ कोइला। कोइलाबाट पनि हामी ताप ऊर्जा पाउन सक्छौँ। यसै गरी अर्को रहेको छ प्राकृतिक ग्यास। पृथ्वीको सतहभित्र विभिन्न जैविक कुराहरू धेरै वर्ष रहँदाखेरि प्राकृतिक ग्यास भएर उत्पन्न हुन्छ, जसलाई हामी ऊर्जाको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यसै गरी पानीभट्टबाट हामी पानीमा भएको काइनेटिक ऊर्जालाई विद्युतीय ऊर्जामा परिवर्तन गरिन्छ। यसै गरी अर्को स्रोत रहेको छ वायु शक्ति। हामीले महसुस गर्ने वायुलाई पनि ऊर्जा शक्तिका रूपमा हामी रूपान्तरण गर्न सक्छौँ। यसै गरी अर्को शक्ति रहेको छ ब्याट्री। ब्याट्रीले पनि केमिकल ऊर्जालाई अथवा केमिकल एनर्जीलाई इलेक्ट्रिक एनर्जी अर्थात् विद्युतीय ऊर्जाको रूपमा परिणत गर्छ। त्यसैले जलविद्युत, जेनेरेटर, सौरशक्ति, बायोग्यास, दाउरा, कोइला, प्राकृतिक ग्यास, पानीघट्ट, वायु शक्ति, ब्याट्री आदि ऊर्जाका स्रोतहरू हुन्। यी बाहेक पनि हामीले छुटाउनै नहुने अर्को ऊर्जाको स्रोत भनेको पेट्रोलियम पदार्थ हो। आजको समयमा पेट्रोलियम पदार्थलाई ऊर्जाको मुख्य स्रोतको रूपमा प्रयोग गरिँदै आइरहेको छ। समयको क्रमसँगै फोहोरजन्य पदार्थलाई पनि ऊर्जाको स्रोतमा परिणत गरिँदै आइरहेको छ। यसै गरी आणविक भट्टी। आजको समयमा आणविक भट्टीहरूलाई पनि ऊर्जाको बलियो स्रोतको रूपमा प्रस्तुत गरिँदै आइरहेको छ। ऊर्जाका यी मुख्य स्रोतहरूमध्ये हामी केही अत्यन्त महत्त्वपूर्ण स्रोतहरूको बारेमा अध्ययन गर्दैछौँ। यो चित्रमा देखिएको यो सोलर प्यानल हो। यसबाट सौर्य ऊर्जालाई विद्युतीय ऊर्जाको रूपमा परिणत गरिन्छ। यहाँ चित्रमा देखिएको हाइड्रो पावर स्टेसन हो अथवा हाइड्रो पावर प्रोजेक्ट हो। बगिरहेको पानीलाई एक स्थानमा जुन एकदमै धेरै उचाइमा रहेको हुन्छ त्यस स्थानमा लगेर जम्मा गरिन्छ र त्यसलाई उक्त अग्लो स्थानबाट झर्न दिइन्छ। यसरी गर्दाखेरि पानीबाट विद्युत उत्पादन हुन्छ। यसरी उत्पादन भएको विद्युतलाई जलविद्युत भनिन्छ। भिरालो सतहबाट अटुट रूपमा बग्ने नदीहरू नेपालमा प्रशस्त छन्। कुरा नै गर्ने हो भने नेपालमा 83 मेगावाट जलविद्युत उत्पादन हुन सक्ने क्षमता रहेको छ। यसमध्ये करिब 43,000 मेगावाट जलविद्युत उत्पादन गर्न आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट सम्भव देखिएको छ। 43,000 मेगावाट विद्युत भनेको एकदमै धेरै ठुलो क्षमता भनेर हामी बुझ्न सक्छौँ। तर हालसम्म करिब 1000 मेगावाट विद्युत पनि उत्पादन गर्न सकिएको छैन। नेपालमा हालसम्म उत्पादित जलविद्युत विशेष गरी सहरी क्षेत्रहरूमा बढी उपयोग भइरहेको छ। हामीले यहाँ चित्रमा वायु शक्तिका बारेमा स्पष्ट देख्न सक्छौँ। यहाँ वायुको गति जब तेज हुन्छ त्यसले यो टर्बाइनहरू घुमाउँछ र यसबाट विद्युत उत्पादन हुन्छ। या भनौँ यो टर्बाइनहरूले वायु शक्तिलाई विद्युतीय शक्तिमा रूपान्तरण गरेको छ। अब कुरा गरौँ ऊर्जाको महत्त्वको बारेमा। कुरा गर्नुपर्दा सर्वप्रथम हामीले छुटाउन नहुने कुरा भनेको पहिलो महत्त्व छ दैनिक क्रियाकलापका लागि। हाम्रा दैनिक क्रियाकलापहरूमा लगभग ऊर्जा हरेक कुरामा आवश्यक पर्दछ। यसै गरी अर्को नम्बरमा हामी लेख्न सक्छौँ कार्यालय सञ्चालन गर्नका लागि पनि ऊर्जाको धेरै महत्त्वपूर्ण हुन्छ। कार्यालयमा विभिन्न प्रकारका कामहरू हुन्छन्। यसै गरी अस्पतालमा विभिन्न उपकरणहरू चलाउनका लागि पनि ऊर्जाको आवश्यकता पर्छ। यसै गरी अर्को रहेको छ औद्योगिक प्रायोजनका लागि। विभिन्न कल कारखाना उद्योगहरू चलाउनका लागि ऊर्जाको एकदमै धेरै ठुलो आवश्यकता हुने गर्दछ। विकसित देशमा ऊर्जाको खपत धेरै नै बढी हुने गर्छ। त्यसैले ऊर्जा विकास मानिसको सुख, समृद्धि र आर्थिक विकाससँग सम्बन्धित छ। अब कुरा गरौँ ऊर्जा उत्पादनमा भएका समस्याहरूका बारेमा। नेपालको बारेमा कुरा गर्नुपर्दा नेपालमा ऊर्जा उत्पादनमा धेरै नै समस्याहरू आइरहेका छन्। त्यसैले हामी पहिलो नम्बरमा लेख्न सक्छौँ कि पर्याप्त विद्युत उत्पादन नहुनु भन्नाले नेपालको विद्युत उत्पादन गर्ने क्षमता अनुसार विद्युत एकदमै न्यून रूपमा उत्पादन भइरहेको छ, जसले गर्दाखेरि नेपालमा ऊर्जामा समस्याहरू आइरहेका छन्। अर्को नम्बरमा रहेको छ सहर केन्द्रित ऊर्जा उपयोग भन्नाले नेपालमा ऊर्जाको उपयोग सहरी क्षेत्रमा मात्रै केन्द्रित हुन पुगेको छ। ग्रामीण एवं दुर्गम क्षेत्रहरूमा भरपर्दो ऊर्जाको पहुँच पुग्न सकिरहेको छैन। यसैगरी अर्को समस्या रहेको छ अस्थायी सरकार। नेपालको राजनीतिक व्यवस्थाले पनि विभिन्न क्षेत्रलाई असर पुर्याइरहेको छ र यसै क्रममा ऊर्जा उत्पादन पनि यस असरबाट जोगिन सकेको छैन। यसैगरी अर्को समस्या रहेको छ अनावश्यक रूपमा ऊर्जा उपयोग भन्नाले हामीले हाम्रो वरपर मानिसहरूले ऊर्जा अनावश्यक रूपमा उपयोग गरिरहेको देख्न सक्छौँ। जस्तै मानिसहरू नभएका बेलामा पनि बत्ती जस्ता विद्युतीय उपकरणहरू खोलेर छाडिदिने, आफूले उपयोग गरिसकेपछि विद्युतीय सामानहरू ध्यानपूर्वक नराख्ने आदि जस्ता समस्याहरू रहेका छन्। यसैगरी यही क्रममा हामी अर्को समस्या लिन जाँदैछौँ, त्यो रहेको छ उच्च पेट्रोलियम पदार्थको प्रयोग। हामीलाई थाहा नै भएको कुरा हो कि पेट्रोलियम पदार्थ सीमित मात्रामा पृथ्वीमा रहेका छन्। केही समयपछि यस्ता ऊर्जाका स्रोतहरू समाप्त हुनेछन्। त्यसैले आज हामीले यस्ता पेट्रोलियम पदार्थको प्रयोग सन्तुलित ढङ्गमा गर्ने हो भने भोलिका दिनहरूमा ऊर्जा सङ्कट उत्पन्न हुनबाट हामी जोगाउन सक्छौँ। यसरी आजको कक्षामा हामीले ऊर्जासँग सम्बन्धित विभिन्न पक्षहरू जस्तै ऊर्जाको बारेमा, ऊर्जाको महत्त्वको बारेमा, ऊर्जाका स्रोतहरूको बारेमा र ऊर्जा उत्पादनमा भएका समस्याहरूका बारेमा केही छलफल गर्यौँ। यी सबैका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, ऊर्जाको परिचय दिई यसका स्रोतहरू उल्लेख गर्नुहोस्। नम्बर 2, ऊर्जाको महत्त्व बुँदागत रूपमा लेख्नुहोस्। नम्बर 3, नेपालमा ऊर्जा सङ्कट उत्पन्न हुन नदिने 5वटा उपाय लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।